साथीहरू नमस्कार। म यति बेला काठमाडौँ गुहेश्वरी स्थित यो गौरीघाट भन्छ यो ठाउँलाई। तपाईँहरू देख्न सक्नुहुन्छ तल यो बागमती नदी, यहाँ निरन्तर निरन्तर बागमती नदी बगिरहेको छ। यसै गरी यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि यहाँ भव्य तयारी भइरहेको छ। तपाईँहरूलाई सानो जानकारी गराउँ, यो तिहारको ठ्याक्कै पछाडि जुन छठ पर्व सुरु हुन्छ, छठ भव्य तरिकाले यहाँ मनाइन्छ। छठ विशेष गरी पहिला नेपालको तराईमा अलि बढी छठहरू मनाइन्थ्यो भने अहिले पहाडतिर बिस्तारै विशेष गरी काठमाडौँमा धेरै छठहरू मनाइन थालेको छ। यसै सन्दर्भमा पनि यो रमाइलो हेरौँ भनेर यति बेला यहाँ आएको। यो आज छठको सन्दर्भ, अब छठको तयारी हुँदैछ, यो भोलि पर्सि यसको नियमितता रहनेछ। यसै सन्दर्भमा छठ यसको महत्त्व बारे थोरै कुरा हाम्रो एकजना भाइ रामभजन भाइ हुनुहुन्छ, उहाँ छठ आफै पनि मनाउने, त्यसमा यसको प्रक्रिया के हो, विधि के हो भन्ने बारेमा म भाइसँग थोरै कुरा गर्छु। भाइ के छ हालखबर बाबु?
नमस्कार। ठिक छ, रमाइलो छ।
दाइरो त खतरा छ तिम्रो त यार,
यस्तै हो।
के छठको लागि राखेको क्या?
होइन, कहिले कथाले मागिदिन्छ नि त।
अहिले के गर्दैछौ अहिले?
अब अहिले भर्खर दसैँ तिहार सकियो, अनि अब हाम्रो सबैभन्दा महान चाड भनौँ न यो छठ चाहिँ, छठको चाहिँ आजैबाट हामीले एकदम व्रतमा हामी प्रोसेसमै छौँ।
यो अनि छठ त तिमी त अब नियमित रूपमा छठको उ पनि गर्छौ, खास यो छठ पर्व तिमी त त्यहाँबाट फेरि हिँड्दै कस्तो के के आउँछ?
होइन, त्यसलाई दण्ड बैस्की भन्छ, सुतेर नापेर आउने हुन्छ, भाकल हुन्छ। त्यो चाहिँ मेरो 5 वर्षको भाकल थियो, केही चिजमा कामना गरेको थिएँ, पुरा भयो।
ओके।
अनि तर मलाई चाहिँ मजा लागिरहेछ फिजिकल्ली पनि, तपाईँको चाहिँ भोको पेटमा पनि त्यतिको जान सक्नु आनन्द लाग्छ।
तर घरदेखि त यहाँ त धेरै टाढा छ त भाइ, करिब झन्डै आधी किलोमिटर, एक किलोमिटर,
त्यो चाहिँ टाढा छ के होइन, बढी होला नि, 1 किलोमिटर होला, 1 मिटर हुन्छ।
एक किलोमिटरै छ है। त्यही त तिमी त्यो एकदमै धेरै उ लाग्छ। अनि यो छठको सन्दर्भमा यसको विधि प्रक्रिया, यसको महत्त्व बारेमा।
अब यसको चाहिँ विधि चाहिँ के भने आजको दिन जुन छ, आज चाहिँ एकदम चोखो वस्त्र लाएर नुहाइ धुवाइ गरेर चाहिँ आज तोरीको साग र लौका खाने दिन। आज यसलाई भन्छ तपाईँको नङसङ काटेर एकदम शुद्ध हुनु पर्यो आज चाहिँ।
ए
आजबाट चाहिँ एकदम पुरै शुद्ध। अनि एउटा चलन के छ भने गाउँघरतिर चाहिँ जो मान्छे चाहिँ यो निरन्तर व्रत लिनुहुन्छ उहाँहरू चाहिँ 15 दिन अगाडिदेखि चाहिँ लसुन प्याजहरू नखाने। त्यसपछि अर्को कुरो चाहिँ तपाईँको चाहिँ के हुन्छ भने खाली खुट्टा हिँड्ने, होइन, खाली खुट्टा हिँड्ने हुन्छ। अब म चाहिँ काठमाडौँमा अब कामको सिलसिलामा धेरै हिँड्नुपर्ने भएको हिसाबले चाहिँ म धेरै चिजहरू चाहिँ अब गर्न सकिरहेको छैन, तर पनि आज नुहाएर खाएको अनि नुहाएर खाइसकेको छु। अब भोलि चाहिँ खर्ना हो, भोलि दिनभरि भोको पेट बसेर भोलि बेलुका चाहिँ पुरी अनि खिर कोलाहरू केराहरू चाहिँ खाने एउटा उ छ। अनि त्यसको विधि फेरि अचम्म छ क्या। त्यो चाहिँ तपाईँले खाँदाखेरि चाहिँ पानी खानु भएन, एकचोटि ख्याक्क गर्नुभयो भने पनि अब खान पाइँदैन क्या त्योभन्दा उता। यतिमा मात्रै ख्याक्क गर्नुभयो भने त्यो केही पनि कसैले बच्चा रोएको पनि सुन्नु भएन, हल्ला हल्ला केही नै आउनु भएन, त्यस्तो छ। अब जे खानुभयो त्यही चाहिँ पर्सिपल्ट दिनभरि बस्ने हो, अनि खोलामा आउने हो, पूजा गर्ने हो, फेरि रातभरि भोकै बसेर पर्सिपल्ट बल्ल तपाईँको चाहिँ अब मङ्गलबार भनौँ न बल्ल खान पाइन्छ त्यो चाहिँ।
यो छठको यो खासमा बेलुका अस्ताउँदोलाई दिएर उदाउँदोलाई अर्घ दिएपछि सकिन्छ होइन यसको?
हो, हामी संसारको विचित्रमा छौँ क्या। हामी यो यस्तो पूजा हो जो उदाउँदो र अस्ताउँदो दुइटैले पूजा हुन्छ क्या। यो चाहिँ कतै हेर्नुभयो भने उदाउँदोलाई मात्रै पूजा गर्छ, कतै हेर्नु भने अस्ताउँदोलाई पूजा गर्छ। संसारको यो विचित्र पूजा छ यो, जो चाहिँ पहिले चाहिँ अस्ताउँदै गरेको, त्यसपछि उदाउँदै गरेकोले दिने।
ओके।
यसको सार के हो भने यो तपाईँको चाहिँ अस्ताउँदो समयको पनि तपाईँसँग छ छठी मैया, उदाउँदो समयमा पनि छ। भनेको तपाईँ सम्पन्न हुनुभयो त्यो बेला पनि तपाईँसँग छठी मैया छ। तपाईँ भनेको अस्ताउँदो अवस्था छ भने पनि त्यहाँ पनि तपाईँको छठी मैया छ क्या।
अनि यहाँ जस्तो यो त ठाउँ किन्नुपर्छ होइन, लिनुपर्छ होइन ठाउँ?
हो, किन्नुपर्छ, किनिसकेँ मैले त।
तिम्रो कहाँनिर तिम्रो ठाउँ चाहिँ?
मेरो चाहिँ 121 भन्नुभएको थियो, 109मा हो मेरो। मेरो 109मा अगाडि पर्छ त्यहाँ। अनि 2 हात जति हुन्छ होला, 2 हात जति हुन्छ होला, 2 हातको चाहिँ 1500 रुपियाँ।
दुई हात मात्रै?
अब 2 हात मात्रै,
ए दुई हात माथि यो
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चिन्ह लागेको छ, चिन्ह लागेको छ, त्यत्तिको 1500 रुपियाँ।
माथिदेखि ए भन्नाले यो जुन चिन्ह छ नि योदेखि यो
यो दुईटा रातो बिचकोलाई 1500 रुपियाँ।
यसको 1500। ओहो, यो त कमर्सियली पनि एकदमै।
कमर्सियली हिट छ नि, तर व्यवस्थापनमा पनि अब गाह्रो छ, किनभने यहाँ मूर्ति राख्नु पर्यो, व्यवस्थापनका कुराहरू हुन्छ, अब यत्रो पण्डाल लाउनु पर्यो। अझै छैटको रौनक त काठमाडौँभन्दा पनि बाहिर छ, किनभने जहाँ केराको बोट हुँदैन त्यहाँ दीपावली पनि राम्रो हुँदैन रे, त्यो चाहिँ छठ पनि राम्रो हुँदैन भन्छ।
भनेपछि भाइले अहिले जुन त्यो 5 वर्ष भन्नुभयो नि, तपाईँको कति वर्ष भयो त अहिले यो 5 वर्ष पुगिसक्यो?
मेरो यसपालि 5 वर्ष पुग्यो। तर म रेगुलर गर्छु भन्ने मलाई मनमा विश्वास छ।
ए 5 वर्ष पुगिसकेपछि के हुन्छ?
होइन, अब यो त आस्थाको कुरा हो, अनि मलाई चाहिँ यसले सम्पन्नता दिएको छ मनमा, होइन, मलाई यसले बाँच्न सिकाएको छ। त्यही भएर सबै कुरो चाहिँ तपाईँले पैसैमा तुलना गर्नु भएन, अब कारै माग्नु कुरो भएन नि त, चलाउनु पनि आउनु पऱ्यो नि त, त्यसको लागि सिप पनि चाहियो नि त, होइन।
ओके।
तर मैले जे चिज भाकल गरेको थिएँ मनमा, त्यो चिज चाहिँ तपाईँको छठी मायाले पुरा गर्नुभएको छ।
त्यो घिस्रेर आउने चिजलाई के भन्छ अरे?
यसलाई दण्ड प्रणाम भन्छ, प्रणाम, दण्ड वैशाख पनि भन्छ, दण्ड प्रणाम हो खासमा।
दण्ड प्रणाम। ओके, दण्ड प्रणाम।
अनि यसलाई चाहिँ जमिन नाप्दै आउनुपर्छ, अनि मनमा जे चिज छ मलाई यो पुरा गरिदिनु भन्दै भगवान्को नाम लिँदै आउनुपर्छ त्यो चाहिँ।
ओके, यो ठिक छ। यो मलाई एउटा सुन्दर पक्ष के लाग्छ भने भाइ, यो धर्म संस्कृति जुन परम्पराहरू छन् नि हाम्रा, यी चिजहरूले मान्छेलाई बाँच्छ, एकता गर्छ होइन। यसको आत्मिक सन्तुष्टि त फरक कुरा भइ नै हाल्यो, अब यसको आध्यात्मिक अर्थ होला नै होइन।
हो,
यो ठिक छ भाइले मैले
तर यसको अर्को छ चिज छ क्या, यसमा चाहिँ मेकानिकल चिजहरू आउँदैन क्या, सबै प्रकृतिबाट आएको चिजहरू आउँछ क्या। हामी एउटा हेर्नुभयो भने चाहिँ हामी दसैँ तिहारमा हामीले साइन्टिफिकको हिसाबले पनि हामी धेरै चिजहरू खाएको हुन्छ नि त, त्यसलाई शुद्धि गर्छ क्या यसले,
ओके, शरीरको त्यो प्रोसेस।
शरीरको शुद्धिकरण हुन्छ क्या। यो वैज्ञानिक हिसाबले पनि इम्पोर्टेन्ट छ क्या।
ओके, अहिले तपाईँले काठमाडौँमा मनाउन थालेको त अब कति भयो?
म अब हुनले चाहिँ वर्षको हिसाबले चाहिँ घाटमा आएको हिसाबले चाहिँ 3 वर्ष हो होइन, अब 2 वर्ष चाहिँ छुतकै पऱ्यो, त्यो भएर हामीले गयो।
अनि खै यो एकछिन यसो गफसफ गरौँ छठको बारेमा भनेर सर। अनि हजुरलाई ठिक छ?
ठिक छ हजुर, ठिक छ।
ए न यहाँ सबै ठिकै छ।
अनि के छ अरू हालखबर?
छठको सन्दर्भमा के के खासमा यो यसको रिचुअल्सको बारेमा थाहा छैन।
हो,
अनि भाइ चाहिँ आफै हाम्रो यो कलाकार भाइ पनि हुनुहुन्छ, अनि हामी सँगै पहिला गुरुकुल पनि काम गरेको, लामो समय काम गरेको कलाकार भाइ।
ए हो हो
अनि यो छठको सन्दर्भमा भाइको कसरी गर्छन् त यो भनेर चाहिँ यसो चाहिँ कुराकानी गरौँ भनेर।
भन है भनेर ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ हजुर, सब ठिक छ।
अनि ठिक छ हजुर? ए घुमफिर त होला।
यसो इभिनिङ वाक।
हस्, एकछिन अहिले भेटौँला है सर। अनि परिवारहरू पनि देखाएको थिएँ, खै त कता गयो केटाकेटीहरू?
सबैजना अब उता अब के के सामान किन्नुपर्छ नि त, अब भोलि त सामान छोइन सक्नुहुन्छ महँगो।
ए सामान भनेर के के यो छठको लागि के के चाहिन्छ?
अब छठको लागि चाहिँ अब जस्तो हाम्रो यसपालि डबल खप्टिएर आएको छ क्या, अघिल्लो वर्ष भएन नि त, अब भाइ भतिज बित्नु भएको थियो, बितेको थियो, अनि त्यो कारणले छुतकले गर्दा भएन, त्यो खप्टिएर आयो, सफा सामानै खप्टिएर आयो।
ए ए ए भनेपछि त्यो जुन वर्ष आउँदैन त्यसको अर्को वर्ष सामानै खप्टिन्छ।
अब डबल भयो क्या, अब ढकी पनि डबल, कोनिया पनि डबल, अर्को पनि डबल, जे जे चिज छ हरेक चिज डबल हो।
इन्ट्रेस्टिङ। Okay okay,
त्यही हो यो, त्यस्तै छ यो।
इन्ट्रेस्टिङ हुन्छ भाइ, जानकारी भयो, एकदम खुसी लाग्यो। त साथीहरू अहिले तपाईँहरूले बुझिहाल्नुभयो, तपाईँ सुनिहाल्नुभयो, रामभजन भाइ एउटा पेसाले उहाँ कलाकार हुनुहुन्छ, तर यो छठ पर्वको सन्दर्भमा उहाँले हामीलाई जानकारी दिनुभयो। मलाई लाग्छ यो भिडियो मार्फत तपाईँहरूले पनि यो छठको महिमा, यसको प्रक्रियाको बारेमा केही कुरा जानकारी तपाईँहरूलाई पनि भयो होला भन्ने लाग्छ। अनि हामी अर्को सन्दर्भमा फेरि तपाईँहरूसँग भेट्नेछौँ। अहिलेलाई हामी दाजुभाइ ल भजन भाइ ल ल धन्यवाद है त।
ल ल आउनु होला है, गौरी घाटमा छ, मजाले यो सबैको सद्भावको हो, यो सबैमा हामीलाई एकता गर्ने पर्व हो यो।
ल
सबैजना अब यो तराईको मात्रै रहेन, हिमाल पहाड तराई सब संसारभरि बनाउन थाल्यो। आउनु होला, धन्यवाद।
ल अनि भाइको स्टलमा आउनलाई हामीले कसरी के गर्नुपर्छ त अब?
अब मेरो चाहिँ 109 नम्बर हो, ए साइडको होइन, गुहेश्वरीको अपोजिटतिर होइन, ए साइडमा हो। अनि 109 नम्बरमा आउनुभयो भने म चिन्छ
त्यहाँ आउनलाई के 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 गर्नुपर्छ? के सामग्रीहरू पनि लिएर आउनुपर्छ कि?
होइन। अब यो चाहिँ यस्तो हो, मलाई चाहिँ के लाग्छ भने तपाईँहरू चाहिँ एउटा सानो, अब बागमती आफै पनि पवित्र छ, किनभने यो हामी चारधाम जानै पर्दैन, यहाँ पानी लिने, अनि त्यो अर्घ भन्छ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ गर्नेले पनि नगर्नेले पनि चाहिँ सके दुधको नसके पानीको अर्घ चाहिँ कम्ती मान्छे जुन उभिरहेको हुन्छ नि यसरी, त्यसमा चाहिँ जल चढाउनु आफ्नो इच्छा मनोकाङ्क्षा पुरा हुन्छ क्या।
ए जस्तो म आएँ भने तपाईँको त्यहाँ मन्दिरमा जहाँ तपाईँ बस्नु भएको छ,
म त्यहाँ पानीमा उभिरहेको हुन्छु नि यसरी, हो त्यहाँ तपाईँले चाहिँ पानी चढाइदिनु भयो भने चाहिँ व्रत लिए भएर जस्तै हो।
ए ओके, हातमा राखिदिनु पर्यो।
हातमा हामी नरिवल लिएर बसिरहेको हुन्छौँ, नरिवल कागती के के लिएर फलफुल लिएर बसिरहेको हुन्छ।
ओ भनेको त्यो भनेको टाइम हुन्छ कस्तो?
त्यो टाइम हुन्छ, त्यो सूर्य अस्ताउनुभन्दा अगाडि, त्यो हामी सूर्य नअस्ताइकन हामी निस्किनै मिल्दैन त्यहाँबाट,
ए भनेको तपाईँ त्यहाँ त्यो सूर्य अस्ताउँदाखेरि तपाईँ त्यहाँ बसिरहँदाखेरि हामी बाहिरबाट आएर पनि त्यो पानी राखिदिन मिल्यो होइन?
बसिरहेको हुन्छु, पानीमा उभिरहेको हुन्छु म। मिलो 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 मिलो।
ए ओके,
त्यो चाहिँ तपाईँले व्रत लिए बराबरै हो, त्यो व्रत लिए बराबरै हो त्यो चाहिँ।
धेरै ल ल
अनि त्यो चाहिँ मनमा एकदम सन्तुष्टि हुन्छ, किनभने जल चढाउनु आफैमा महान कुरा हो नि त।
ल साथी हो, त्यसपछि मैले पनि आएर यो नयाँ एकदमै हो, वास्तवमा मलाई यो इन्ट्रेस्टिङ लाग्छ, नयाँ नयाँ कुराहरू सिक्ने। यो एकदम भाइ मार्फत अहिले हामीले धेरै नयाँ कुरा सिक्यौँ। म पनि भाइसँग आएर त्यो अर्घ चढाउने काममा हामी पनि लाग्छौँ।
अर्घ हो।
तपाईँहरू पनि आउनुहोस्। छठ पर्व एकदमै हर्षोल्लास तरिकाले मनाउँ। यहाँ साथीहरूले एकदम रमाइलोसँग मनाउनुहुन्छ। यो हामी सबैको साझा चिज हो। फेरि भेटौँला नि त भाइ है।
हुन्छ दाजु, हुन्छ हुन्छ, हस् हस्।
ल बाई बाई, Bye bye.